ल जय साइकल। हाम्रो आज रामपुर राइड एकछिनमा सुरु हुँदैछ। हाम्रो पहिलो एकदम खतरा राइडर यो हाम्रो रामपुर जाँदाखेरिको राइडर। आज यहाँबाट गएर रामपुर पास हुन्छ हाम्रो आज है त। एकछिनमा रामपुर राइड सुरु।
ल, हामी चाहिँ अब रामपुर जाँदैछौँ है आज।
हाम्रो राइड सुरु भएको छ है त। यहाँबाट हामी जाने रामपुर हो कि रामपुरमा जानलाई हामी पिपल डाँडाको बाटो जाने हो। हामी चिलाङदी आइपुगेछौँ। धदाङ हेर्ने ठाउँ। हेलो, यो धदाङ भन्ने ठाउँमा आयो होला हामी। आर्यभञ्ज्याङ आइपुग्यो। यहाँबाट अब एकदम आउनु सर। पर नयाँ ठाउँ पुग्ने भनेको पिपल डाँडा, त्यसपछि जाने भनेको पिपल डाँडा पछि। अब राम्दी जाने र रामपुर जाने चोकमा आइपुग्यौँ। यहाँबाट लेफ्ट गर्ने हामी राम्दी गइन्छ। र अब हामी जाने राइट लागि यता छ राइट। कहाँ गयो? यहाँबाट अब उकालो स्टार्ट भयो पिपल डाँडाबाट। यहाँबाट ठ्याक्क 40-45 किलोमिटरमा रामपुर छ। हेरौँ कहाँसम्म सकिन्छ, घामले गर्दाखेरि थोरै दुःख भएछ अहिले त। विज्ञान पहिले आएर भएछ। यहाँबाट गौडाकोट 130 किलोमिटर, निकी चौर 1 किलोमिटर। हट, तिमी त हरायो भने मैले आएको त यार। ल, तल देखिएछ राम्दी होइन, राम्दी।
प्रदीपजी पनि आउनुभयो है।
त्यसो सानो चक्लेट निकै चक्लेट खाऊँ। हाँ, कहिले खाने होइन? यहाँ छ बाबा, छिन् बस। सबैलाई कलर गरौँ न, सबैलाई कलर गरौँ। ढिस्क्याउँ। गाउ त फेरि गाउ। हामी अब गल्याङको पारी डाँडा आइपुग्यौँ। यहाँ अर्सेदी भन्ने ठाउँ छ 1 किलोमिटरमा। माथि देखेको छैन, देख्यो भने त्यो गल्याङ बजार हो, पारी डाँडा। ल, उयो पारी देखेको डाँडा गल्याङ बजार हो। असेर्दीको पारी गल्याङ, वारी असेर्दी। यहाँ पनि मजा ठाउँ रहेछ। अब हामी छापा भन्ने ठाउँ आइपुग्यो राइडको क्रममा। अहिलेसम्म त्यस्तो गाह्रो भएको छैन, उकालो ओह्रालो छ। उकालो अलि धेरै रहेछ यहाँ, अहिले आउँदा ओह्रालो पनि छ, तर उकालो पनि रहेछ। हामी अब पन्टार भन्ने ठाउँ आइपुग्यौँ। लगभग हामी 1.5 घन्टामा यहाँ आइपुगेछौँ। थके पनि लागिरहेछ। हुगी स्वास्थ्य चौकी। ल, हाम्रो पहिलो ब्रेक यहाँ हुने भयो। पन्टारबाट अगाडि हिँड्दैछौँ। अब अगाडि मसिनो अगाडि हिमाल छ। के छ हिमाल भयो? ठिक छ? ठिक छ भनेको। साठी बजार भन्ने ठाउँमा आइपुग्यौँ हामी अब। धेरै ठाउँ रहेछ यहाँ त।
आइरहनु। हेलो, कालीगण्डकीको तिरैतिरमा हामी हिँड्दैछौँ अहिले। यो हो सिन भनेको दामी छ। राइडको क्रममा हामी आयो अहिले च्याङलिङ र च्याङलिङ भन्ने ठाउँमा आइपुगेछ। तर यस्तो दामी सिन छ त हेर्नु, यो सिन पनि सही छ है, पाक दामी छ ठाउँ त यार। यो उकालो त लास्टै रहेछ त। थुङ्दी खोला, ओहो बाटो त खतरनाकै छ। डाँडा रामटार। हेलो, नास्ता खान आइपुग्यो हामी त। के छ विज्ञान,
दाइ एकदम ठिक छ नि।
कस्तो लाग्यो त पहिलाभन्दा अहिले?
तपाईँ त अगाडि गयो भने हल्ला छ यार।
हो, सबभन्दा अगाडि पछाडिबाट।
मलाई खोजिरहेको मलाई सोचिरहेको थिएँ, पर्दै अगाडि गयो भनेर।
3 बजे हिँडेको।
झन् जाने 3 घन्टामा हामीहरूले यो बर्दले भन्ने ठाउँमा आइपुगेका छौँ है। 5:45 भइसक्यो, बर्दले भन्ने ठाउँमा आइपुगेका छौँ। र एउटा हाम्रो यो सेकेन्ड ब्रेक चाहिँ यहाँ है।
भइसक्यो रहेछ नि। 4 घन्टा भनेको चाँडै पुगेला।
ल अनि ठिक छ नि सर। ल हामीहरूले बर्दलीमा यहाँ ब्रेक।
यो जाँड होइन है, यो हो मै। ल ल, एक पग सबै तानिदियो।
माथिबाट
ए मैले खाने पर्नु। ल यो हाम्रो आयो भुटुवा है।
दाइ म चाखेर भन्छु रिभ्यू।
ल चाखौँ छ, चाम चाम चाम।
ए किन
कस्तो छ
मिठो मिठो। यो हाम्रो यो हरिणको कालो दुईटा सिंहको हरिणको घरपालुवा हरिणको भुटुवा है यो है।
आमा, ठिक छ?
अब हामीले त्यो
हिमालय खाऊ कस्तो खाने
हिमालको चोइसमा है यो चटपटे। हिमाल के भन्नु छ, चटपटे खाएको चित्त बुझ्यो। अहिले हामी राम्रो
यहाँको लोकल श्याम मलार खाम। यो चिउरा खानुपर्छ, चिउरासँग यो कुखुराको मासु श्याममा खानुपर्छ है,
अब हाम्रो यो डाइट नेपाली भाषा मासु पनि भन्छ यसलाई।
तरी खानुपर्छ यसलाई। लाजा सियो खानुपर्छ हामीले। ल श्याममा लाजा खाने।
भन्छ
अब
धेरै खानुहुन्न, राति खानु सकिन्न। भट्ट ल्याऊ भट्ट। डाइरेक्ट गएको भए अब यतिखेर पुग्ने बेला भइसक्यो।
लिनु।
आफ्टर ब्रेकपछि हाम्रो राइड फेरि सुरु भयो। राइडर्सहरू सबै यहीँ छन्। अब हामी रामपुर आइपुग्न लाग्छौँ। रामपुर आइपुग्नलाई यहाँबाट 9 किलोमिटर रहेछ। त्यो ठ्याक्क अँध्यारोमा पुग्ने भयो हामी। रामपुर आउन लगभग 4 किलोमिटर बाँकी, लगभग अँध्यारो भयो। भिडियोमा नदेख्न सक्छ। अब यहाँबाट हो नानगढ 101 किलोमिटर। ल ल, अरुण खोला, किसान बजार, वालिङ, पोखरा, ओहो खतरा छ त यार। नानगढ 101 किलोमिटर, अरुण खोला 75, किसानबारी भने कहाँ थाहा छैन, वालिङ पोखरा। यता त हामी यहीँबाट पनि जाने हो माथि होइन। यहाँभित्र राम्रो स्थल हो यो। लास्टमा हामी आइयो होटलमा। ल भन् के भन्ने,
हजुर थकाइ लागेको बेलामा माथि लिफ्ट फर्क लाग्ने बेलामा भन्ने क्या।
छिप पऱ्यो है तेरिका। खै कुन रुम हाम्रो? अहिले हामी लेट भयो, पुरै बन्द भइसकेको अवस्था रहेछ। हामी अहिले रामपुर बजार नाइट वाकमा हिँडिरहेको छौँ, केटाहरू पछाडि आउँदैछ। गुड मर्निङ, गुड मर्निङ है। डे 2 हाम्रो मर्निङ। अब यहाँबाट फर्केर हामी अब तालपोखरी फर्किने त। आजको राइड रामपुर बजार यही छ। डे 2को राइड सुरु। हिजो तपाईँ उल्टा पर्नु, आज म उल्टा पर्छु।
अहिले चाहिँ हामी यो क्याम्पमा हाम्रो ब्रेकफास्ट, बिहानको ब्रेकफास्टको लागि हामीलाई इन्भाइट गर्नुभएको छ। सो हामी जाँदैछौँ। हामी यहाँ ब्रेकफास्ट लिएर हामी फर्किनेछौँ र हाम्रो हिजोकै रुट हुनेछ। फाइनल्ली हामी होटलबाट चेकआउट पछि हामी चाहिँ अहिले यो ब्रेकफास्टको लागि हाम्रो रामपुरको क्याम्पमा आइपुगेका छौँ है। यहाँ हाम्रो अनुसारले चाहिँ हामीलाई ब्रेकफास्टको लागि इन्भाइट गर्नुभएको थियो। सो हामी जाँदैछौँ। यसको
आफ्टर ब्रेकफास्ट हामी आर्मी क्याम्पमा ब्रेकफास्ट खाइयो। त्यसपछि अब हामी जान लाग्छौँ तालपोखरी। प्रसादले मिठो खुवाउनु भयो नास्ता। अब हामी जाने तालपोखरी हेरेर। तालपोखरी यहाँबाट लेफ्ट, गौरीघाट गौशाला यता राइट। हामी लेफ्ट जानु पऱ्यो।
फाइनल्ली हामी चाहिँ रामपुरको हेर्न लागेको ठाउँ हामी तालपोखरी आइपुगेका छौँ है। तालपोखरी हामी अगाडि देख्न सक्छौँ। अब यतै हो
ल तालपोखरी यहीँ हो।
मानव निर्मित ताल है। भन्नुपर्दाखेरि यो हाम्रो पोखराको बाराही मन्दिरको झल्को दिने सानो छ तर आर्टिफिसियल भएकोले धेरै राम्रो छ है।
तालपोखरी हेरेर निस्किएपछि अब हामी जान लाग्छौँ गुफा भने जस्तो लाग्छ है, भेट्यो भने। तर कता हो? हामी अब गुफा जान लाग्छौँ। गुफाको बाटो यहीँ हो। ए यहीँ हो, म भनेको यहीँ ठ्याक्कै यहीँ गुफा रहेछ। यो बाघको ठ्याक्क मुखबाट छिरेर निस्किने ठाउँै हो। ल हामी गुफा आइपुग्यौँ। यहीँ छिराइदिने हो कि? अँ यहाँ छिरेर उता निस्किने हो क्या? बाघको मुखबाट छिरेर उता निस्किने हो।
बन्द त हुन्न नि।
नहोला सायद, तिमीले खाइदिनु थाहा छैन होला।
ए हेलमेट यहाँ राखौँ।
ल ल छिरम छिरम छिरम। त्यहाँ उता निस्केँ, म उता पहाडी जान्छु म। ल ल जाम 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 म अनि है।
ल म पनि है। ल
ल विज्ञान एकछिन है, ननिस्के है। ल यहाँबाट गएर यो निस्किने भाग भनेको, यो निस्किने भाग भनेको यहाँ हो क्या।
छिरो।
ए पहिला आइसक्यो, यहाँबाट आउँछ कि यो निस्किने यहाँबाट हो क्या। ल है यहाँबाट छिटो आयो। ल त्यहाँबाट गएर निस्किने यहाँबाट है। बाघले खाएर विज्ञानलाई बाघले निकाल्यो है ठाउँबाट। ल यहाँ निस्क्यो। कस्तो लाग्यो बाघको पेटमा गएर? खै हाम्रो ल बाघको पेटमा गएर कस्तो लाग्यो? ल यहाँको एउटा विशेषता यहीँ छ है त, यो कालीगण्डकी यहीँ छ। ल हिमाल पनि अब जान्ला है मुखभित्र। ल छिटो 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 यहाँबाट गएर उता निस्किने।
ए यो जिउरो हो कि दाँत हो यार?
ल जाऊ जाऊ। ल कस्तो लाग्यो त पेटमा गएर? हिमाल आयो छिटो।
हजुर निस्किन पनि गाह्रो भयो यार।
ल
मान्छे हो कि यार भैँसी हो म।
ल कस्तो लाग्यो त बाघको पेटमा गएर?
आइयो।
बाघको पेटमा लाग्यो कस्तो लाग्यो त?
बवाल।
ल है त, ल जे साइकल सुरु है अब। ल जे साइकल। ल। गुफा हेरेर भ्याएर फर्किने क्रम सुरु भयो। निरज पनि छिर्यो कि नै? निरज छिर्यो कि नै बाघको मुखमा? छिरेको होइन? पेटमा गएर कस्तो लाग्यो त बाघको?
हड्डी रहेछ धेरै।
थाहा पायो कि नै अब खाना खाँदा खानालाई कस्तो फिल हुन्छ, चिकनलाई कस्तो फिल हुन्छ भनेर?
खाएर हामीलाई हग्दै पखाइबाट।
हाम्रो राइडरहरू सबै यति नै छ, दुईजना पछाडि रहेछ। ल यहाँको बुद्ध पार्क रामपुरको। बाबु जाम जाम, हामी जाम।
रोलर कोस्टरमा बस्ने जस्तो भयो मलाई त।
यहाँबाट अब राइट गएर हामी जाने जिल्ला अस्पताल है त।